नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। नेपालको संविधान घोषणा भएको दोस्रो वार्षिक दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। नवलपरासी र चितवनमा पनि संविधानका नारासहित र्याली प्रदर्शनी। काओसोतीमा लागू औषध दुर्व्यसनी तथा HIV AIDS सम्बन्धी सचेतनामूलक अभिमुखीकरण तालिम सम्पन्न। दुर्व्यसनीमा फस्नुको कारण, असर र नियन्त्रणका बारेमा जानकारी गराइयो। नवलपरासी गैंडाकोटको ऐतिहासिक अमरापुरी महोत्सव मंगलबारबाट सुरु भयो। मुख्य आकर्षणमा 9 फिट अग्लो दुर्गाको मूर्ति। आयमूलक कार्यमा महिलाहरूको सहभागिता हुन नसक्दा महिलाहरू पछाडि पर्ने गरेको एक कार्यक्रमका सहभागीहरूको भनाई। राजनीतिमा हुने पैसाको चलखेल रोक्न नसक्दा महिलाहरू राजनीतिमा प्रवेश गर्न नसकेको गुनासो। र इराकको पश्चिमी क्षेत्रमा भएको हवाई आक्रमणमा परी 306 जना अतिवादी इस्लामिक लडाकु मारिए। अब समाचार विस्तारमा। नेपालको संविधान घोषणा भएको दोस्रो वार्षिक दिवसका उपलक्ष्यमा नेपाली सैनिक मञ्चमा संविधान दिवस 2074 समारोह आयोजना गरिएको थियो। उक्त अवसरमा नेपाली सेनाका दुई हेलिकप्टरबाट संविधान दिवस 2074 लेखिएको ब्यानर प्रदर्शन र पुष्पवृष्टि गरिनाका साथै रंगी बिरंगी बेलुन उडाइएको थियो। मुलुकमा शान्तिको कामना गर्दै राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा र सभामुख ओन्सरी घरती मगरले शान्तिका दूत परेवा उडाइएका थिए। संविधान सभा मूल समारोह समितिले मंगलबार गरेको कार्यक्रममा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल स्काउटबाट विशेष मार्च पास गरिएको थियो भने विभिन्न वेशभूषा झल्कने सांस्कृतिक प्रस्तुति प्रदर्शन गरिएको थियो। काठमाडौँ र ललितपुर महानगरपालिका, भक्तपुर, मध्यपुर, थिमी र किर्तिपुर नगरपालिका तथा जिल्ला समन्वय समिति भक्तपुरले विशेष सांस्कृतिक प्रस्तुति झाँकी प्रदर्शन गरेका थिए। सो अवसरमा राष्ट्रिय खेलकुद परिषदबाट उसु, तेकान्दो र मुवा फाइट तथा नेपाली सेनाको सांगीतिक समूहबाट नेपाली राष्ट्रिय गीतको धुन प्रस्तुत गरिएको थियो। यसैबीच संविधान दिवसको अवसरमा नवलपरासी जिल्ला र आसपासका जिल्लामा पनि विभिन्न झाँकी र्यालीहरू प्रस्तुत गरिएको थियो। लागू औषध दुर्व्यसनी तथा HIV AIDS सम्बन्धी सचेतनामूलक अभिमुखीकरण कार्यक्रम मंगलबार काओसोतीमा सम्पन्न भएको छ। किशोर अवस्थामा लागू औषध दुर्व्यसनीमा फस्ने प्रबल सम्भावना रहने र त्यसले HIV सँगै विभिन्न प्रकारका असरहरू पुर्याउने हुँदा त्यसबाट कसरी बच्ने भन्ने बारेमा सचेत गराउने उद्देश्यले जिल्लाका निजी तथा सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूका माझमा कार्यक्रम गरिएको हो। क्रियाशील पत्रकार महिला नवलपरासी सन्डे क्लबको आयोजनामा सम्पन्न कार्यक्रममा HIV एड्ससँग सरोकार राखेर विगत लामो समयदेखि यसै क्षेत्रमा काम गर्दै आइरहेको संस्था लुम्बिनी प्लसका दयाराम आचार्यले तालिममा सहजीकरण गर्नुभएको थियो। सहजीकरण गर्दै आचार्यले लागू औषध दुर्व्यसनीमा फस्ने कारण, त्यसले पुर्याउने असर र नियन्त्रणका बारेमा जानकारी गराउनु भएको थियो। यस्तै HIV एड्सका बारेमा अझै पनि कतिपय आम मानिसहरूमा नराम्रो काम गर्दा यो रोग लाग्छ भन्ने गलत मान्यता रहेकाले यो मान्यतालाई चिर्न आवश्यक रहेको बताउनुभयो। HIV आफैमा रोग नभएर यो एउटा रोगसँग लड्न सक्ने शक्तिमा कमी आउनु हो, जसले गर्दा अन्य विभिन्न प्रकारका रोगले संक्रमण गर्ने र त्यो झट्टै निको नहुँदा मानिसको मृत्युको शय्यासम्म पुग्ने उहाँले जानकारी गराउनुभयो। यस्तै उहाँले नवलपरासीमा सन् 2007 सालमा आफ्नो संस्थाले काम गर्न सुरु गर्दा जिल्लामा जम्मा 34 जना संक्रमित फेला परेकोमा सन् 2017 सालसम्म आइपुग्दा त्यो संख्या बढेर 494 पुगेको बताउनुभयो। संक्रमित भएकाहरूका लागि सरकारले निशुल्क रूपमा ART औषधि समेत वितरण गर्ने गरेको र यो औषधि सेवनले संक्रमित निको नभई थप संक्रमण हुनबाट जोगाउन मद्दत गर्ने उहाँले बताउनुभयो। कार्यक्रममा काउसुतीका विभिन्न विद्यालयमा अध्ययनरत कक्षा 8 देखि कक्षा 12 सम्मका 13 जना छात्राहरूको सहभागिता रहेको थियो। क्रियाशील पत्रकार महिला नवलपरासीकी अध्यक्ष धनु भूषालको अध्यक्षतामा सम्पन्न कार्यक्रमको सञ्चालन उपाध्यक्ष ज्ञानु पङ्गेनीले गर्नुभएको थियो। मंगलबार नेपालको संविधान 2072 जारी भएको 2 वर्ष पूरा भएको छ। यस अवसरमा देशैभरि संविधान दिवस मनाइएको छ। संविधान देशको मूल कानून हो। संविधान देशमा शान्ति, सुव्यवस्था र अमन चैन कायम गर्ने एक अस्त्र पनि हो। तर यस संविधानप्रति केही समुदायको भने असन्तुष्टि रहेको छ। खास गरी आदिवासी जनजाति, दलित तथा पछौटे समुदायको असन्तुष्टि रहेको हो। प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट।
संविधान देशको मूल कानून हो। कानूनहरूको पनि कानून मानिने संविधान देशमा शान्ति, सुशासन र अमन चयन कायम राख्ने अस्त्र पनि हो। यसअघि नेपालमा 6वटा संविधान बनेका छन्, तर दोस्रो संविधान सभाबाट 2072 साल असोज 3 गते जारी भएको नेपालको संविधान नै पछिल्लो संविधान हो। यो संविधानले केही प्रगतिशील कुराहरू समेट्न सफल भए तापनि यसप्रति सबै समुदायको अपनत्व हुन भने सकेको छैन। यही संविधान जारी हुँदा कतिपयले दीपावली पनि गरे भने कतिपयले विरोध। संविधान सर्वस्वीकार्य हुन नसकेको यस परिस्थितिमा संविधान दिवस मनाइरहनुको औचित्य नभएको नेपाल आदिवासी जनजाति महासंघ नवलपरासीका अध्यक्ष रामबहादुर बुलन तामाङ बताउनुहुन्छ।
आदिवासी जनजातिहरूले पहिचानसहितको सङ्घीयताको कुरा उठाएको छ। यो सङ्घीयता पहिचानसहितको सङ्घीयता भएको छैन। नामकरण बिनाको प्रदेशहरू निर्धारण गरेको छ। यसै गरी विशेष क्षेत्र, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्रहरू गठन गर्ने भन्ने सङ्घीयताको सिद्धान्त अनुसार भएको छैन। त्यसै गरी धर्मनिरपेक्षताको कुराहरूलाई उठान गर्दाखेरि धर्मनिरपेक्षताको व्याख्या गरेर सनातन धर्मको सम्मान संरक्षण गर्दै भन्ने मुद्दाहरू राखिएको छ। त्यसै गरी भाषाकोमा पनि राष्ट्रिय भाषाको रूपमा सबै भाषालाई मान्ने भए तापनि सरकारी कामकाजको लागि चाहिँ घुमाउरो पारामा नेपाली, खस नेपाली भाषालाई नै सरकारी कामकाजको भाषा राख्ने गरी व्याख्या गरिएको छ। यसै गरी आदिवासी जनजाति लगायत उत्पीडित समुदायहरूले माग्दै आएको मुख्य मुद्दा भनेको राज्यको हरेक अङ्गमा जातीय जनसङ्ख्याका आधारमा समानुपातिक समावेशिता सिद्धान्त चाहिँ अपनाउनुपर्छ भन्ने थियो, त्यो भएको छैन। यो सबै कुराहरूलाई नसमेटिकन बनेको संविधान भएको कारणले कसैले हामी उत्पीडनमा परिरहेछौँ अथवा हाम्रो मागहरू सम्बोधन भएको छैन, हामीले अधिकार पाएको छैन भनिरहने र अर्को एक खालको समुदाय चाहिँ यो संविधान राम्रो भयो, उत्कृष्ट भयो भनेर मनाइराख्नुको कुनै अर्थ छैन, औचित्य छैन। यसर्थ यो संविधान जारी भए तापनि यसलाई सर्वस्वीकार्य बनाउँदै सबैले अपनत्व स्वीकार गर्ने, सबैले आफूलाई चाहिँ यो देशको नागरिक हो, यो देशको चाहिँ व्यक्ति हो भन्ने गौरव गर्ने खालको संविधान आयो भने यसलाई सबैले एकैचोटि हर्षोल्लासको साथमा खुसियाली मनाउनु अथवा संविधान दिवसको रूपमा मनाउनु चाहिँ औचित्य हुन्छ जस्तो मलाई लाग्छ।
सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी र समानुपातिक प्रतिनिधित्व यस संविधानका मुख्य मुख्य चरित्रहरू हुन्। यस संविधानमा 35 भाग, 308 धारा र 9 अनुसूची रहेका छन्। त्यसैगरी यस संविधानमा 31वटा मौलिक हकको व्यवस्था पनि गरिएको छ भने 10वटा आयोगहरूको परिकल्पना पनि गरिएको छ। यस संविधानले शासकीय स्वरूपमा कार्यकारी प्रधानमन्त्री र आलङ्कारिक राष्ट्रपतिको पनि व्यवस्था गरिएको छ। तर यी कुराहरूको बावजुद पनि यो संविधान सर्वस्वीकार्य भने हुन सकेको छैन। असन्तुष्ट पक्षहरूको माग सम्बोधन गरी संविधानलाई सर्वस्वीकार्य बनाउनु पर्ने बताउनुहुन्छ फेरि नेपाल आदिवासी जनजाति महासंघ नवलपरासीका अध्यक्ष रामबहादुर बुलन तामाङ।
संविधान सभाबाट संविधान जारी भयो र केही राजनीतिक दलहरूले 90% भन्दा बढी को सहमतिमा उनीहरूको चाहिँ मतदानबाट भएको जारी चाहिँ विश्वकै उत्कृष्ट संविधान हो भनेर पनि व्याख्या गर्दै हिँडेको हामी पाउन सक्छौँ। तर आदिवासी जनजातिको विषयबाट हेर्नु पर्दाखेरि यो संविधान जारी चाहिँ आदिवासी जनजातिको लागि पुनः एकपटक धोखाधडी, जालसाजी, षड्यन्त्र र आदिवासी जनजातिलाई पुनः एकपटक विभेद गरेको हामीले आदिवासी जनजातिहरूले महसुस गरेको छ र त्यो संविधान जारी भए सँगसँगै आदिवासी जनजातिहरूले यो संविधानमा आदिवासी जनजातिहरूको माग र मुद्दाहरूलाई समेट्नुपर्छ भनेर विभिन्न खालको चरणबद्ध कार्यक्रमहरू पनि अगाडि सार्दै कार्यक्रमहरू गर्दै आएको छ र यसलाई सर्वस्वीकार्य बनाउनका लागि आदिवासी जनजाति लगायतको उत्पीडित उपेक्षित समुदायहरूले माग्दै आएका आदिवासी जनजाति सँग मुद्दा मिल्ने खालका विभिन्न कार्यक्रमहरूबाट माग्दै आएका अधिकारको कुराहरूलाई संशोधन गरेर पुनः नेपालमा संविधानलाई सर्वस्वीकार्य गर्ने एक खालको प्रयास भएको थियो। त्यसमा 60% भन्दा बढी संसदहरूले सभासदहरूले चाहिँ त्यसलाई मतदान गरेर संशोधन गर्ने प्रयास पनि भएको थियो, तर तथा त्यसलाई फेल भयो। फेरि पनि यो एउटा प्रयास भएको कारणले सर्वस्वीकार्य गर्नका लागि एकपटक पुनर्लेखन गरेर भए तापनि या संशोधन गरेर भए पनि आदिवासी जनजाति, मधेसी, दलित, मुस्लिम, महिला लगायतको उत्पीडित उपेक्षित समुदायको अधिकारलाई चाहिँ संविधानमा लेखिनुपर्छ भन्ने मलाई लाग्दछ।
नेपालमा 80% भन्दा बढी जनसङ्ख्या रहेको आदिवासी, जनजाति, दलित, मधेसी, मुस्लिम, महिला र अल्पसंख्यकहरूको भावना यस संविधानमा उल्लेखित हुन नसकेको उनीहरूको बुझाइरहेको छ। संविधानको संशोधनको माग गर्दै मधेसमा लामो समयसम्म विरोध र सङ्घर्षहरू भए। यसबीचमा लगभग 100 जनाको ज्यान पनि गयो। यही मुद्दाले नेपालमा 20औं वर्षदेखि हुन नसकेको स्थानीय तहको निर्वाचन पनि हुने नहुनेमा लामो समयसम्म दुविधा पनि रह्यो। नेपालले लामो समयसम्म भारतीय नाकाबन्दी पनि खेप्नु पर्यो। आवश्यक संशोधन गरी संविधानलाई सबैले स्वीकार गर्न लायकको नबनाएसम्म त्यो केवल कागजको खोस्टो मात्र हुने आदिवासी जनजाति अभियन्ता तथा संघीय समाजवादी फोरमका केन्द्रीय सदस्य छविलाल राणा मगर बताउनुहुन्छ।
पहिलो चरणको चुनाव, दोस्रो चरणको चुनाव, तेस्रो चरणको चुनाव पनि स्थानीय चुनावहरूलाई पुरा गरिसक्यौँ। तर यो स्थानीय चुनाव पुरा गर्नु भनेको पनि यो संविधानको एउटा हिस्सा लागू हुनु हो। यदि यो स्थानीय चुनाव सक्नुको बाद प्रदेश र केन्द्रको चुनाव हुन्छ, फागुनको माघको 7 गतेसम्म यो चुनाव सकिन्छ भने यो संविधानको एउटा हिस्सा लागू भएको मानिनेछ र बाध्य भएर हामी यो संविधानमा हामी मान्नुपर्ने हुनेछ। तर हामी तबसम्म यो संविधान मान्न तयार छैनौँ। धारा 274 मा संविधान संशोधनमा उपधारा 8, 9, 10 मा लेखेको बमोजिम हामी यो संविधान मान्न तयार छौँ। तर उपधारा 8 मा भनिएको छ कि प्रदेश सभाले 2/3 बहुमतले पारित गरेर केन्द्रमा पठाएको र केन्द्रले त्यसलाई राष्ट्रपति समक्ष पठाउने र राष्ट्रपतिले त्यो आएको 15 दिन भित्रमा हस्ताक्षर गर्छ भने त्यो संविधानको यानि त्यो संशोधन लागू हुन्छ भनेर धारा नम्बर उपधारा नम्बर 8, 9, 10 मा लेखेको छ भने ठुला दलहरूले बाहिर रूपमा कन्ट्याक्टमा बाहिर रूपमा हामीलाई जुन तरिकाले खुलाइ फकाइ गरे तापनि भित्र रूपमा काङ्ग्रेस, एमाले, माओवादी।
विशेष गरी नेपाली समाजमा लामो समयसम्म पहिचानसहितको सङ्घीयताको आकांक्षालाई पूरा नगर्ने नामको मात्र सङ्घीयता, परिभाषासहितको धर्मनिरपेक्षता, घुमाउरो भाषामा खस नेपाली भाषालाई नै सरकारी कामकाजको भाषा बनाइएकोमा संविधानप्रति तीव्र असन्तुष्टि देखिएको कतिपय संविधानविदहरू बताउँछन्। यद्यपि संविधान भनेको धर्मग्रन्थ भने पक्कै होइन, यो समय र परिस्थितिसँगै परिवर्तनशील हुन सक्ने दस्तावेज हो। असन्तुष्टिलाई पूर्ण रूपमा सम्बोधन गर्न नसकिएला, तर बहुमतको असन्तुष्टिलाई भने राज्यले सम्बोधन गर्ने दायित्व लिनै पर्छ। 2074 सालको माघ 7 गतेसम्म देशमा तिनै तहको निर्वाचन नभएमा संविधान कार्यान्वयन नहुने खतरा समेत छ। संविधानको कार्यान्वयन हुनु पहिलो शर्त हो, त्यसैले संविधानको कार्यान्वयनमा सबैले जोड दियौँ। संविधान कार्यान्वयन नै भएन भने संशोधनको सम्भावना नै बन्द नहोला भन्न सकिन्न। बुद्ध दर्शन न्युजका लागि प्रेमदोज गाहा मगरको रिपोर्ट।
युवाहरूको आह्वान आगन्तुक पर्यटकलाई सम्मान भन्ने नाराका साथ ऐतिहासिक अमरापुरी महोत्सव मंगलबारबाट सुरु भएको छ। अमरापुरी 16 नम्बर चोक शिवालय मन्दिरबाट बिहान 10 बजे महोत्सवको शोभायात्रा निस्किएको थियो। र्यालीमा 100 भन्दा बढी संघ संस्थाको सहभागिता रहेको शोभायात्रामा हजारौं स्थानीयको उपस्थिति रहेको थियो। स्थानीय रेनबो युथ क्लबको आयोजनामा महोत्सव सुरु भएको हो। लक्ष्मी उच्च माविको प्राङ्गणमा सुरु भएको महोत्सवको सिंचाई मन्त्री सञ्जय कुमार गौतमले समुद्घाटन गर्नुभएको थियो। नेपालीहरूको महान चाड बडा दशैंको पूर्व सन्ध्यामा आयोजना गरिएको अमरापुरी महोत्सवको 1 लाख भन्दा बढीले अवलोकन गर्ने अनुमान गरिएको छ। व्यावसायिक रूपमा राखिएका स्टल टिकटबाट करिब 5 करोड आम्दानी गर्ने क्लबको उद्देश्य रहेको छ। उपाध्यक्ष जीवन पौडेलका अनुसार सर्वसाधारणका लागि 50 रुपैयाँ, विद्यार्थीका लागि 30 रुपैयाँ, अपाङ्ग भएका र ज्येष्ठ नागरिकले परिचय पत्र देखाएमा निशुल्क अवलोकन गर्न पाइने व्यवस्था मिलाइएको छ। महोत्सवमा व्यावसायिक प्रवर्धनका लागि 100 स्टल, कृषि तथा अन्य प्रदर्शनीका लागि 15 स्टल रहेका छन्। महोत्सवको मुख्य आकर्षणका रूपमा प्रचार गरिएको 9 फिट अग्लो दुर्गाको मूर्ति घटना स्थापनाको दिनदेखि मात्रै अवलोकन गर्न सकिने उपाध्यक्ष पौडेलको भनाइ छ। महोत्सव अवधिभर राष्ट्रिय कलाकारहरूको विशेष सांगीतिक प्रस्तुति रहनेछ। लोकदोहोरी क्षेत्रका गायक प्रजापति पराजुली, पशुपति शर्मा, शिव परियार, रमेशराज भट्टराई, इन्दिरा जोशी, आस्था राउत, कमल खत्री, सुनिल गिरी, दीपक खड्का, चिरञ्जीवी भण्डारी, ढाकाराम पौडेल, राजेन्द्र कण्डेल, कर्णराज गिरी, रमेश श्रेष्ठ पाँडे र जिग्री ब्रो दिनेश काफ्ले, दिनेश थापा, उमा खनाल, एसएसएस ब्यान्ड, ज्योति मगर लगायतका 2 दर्जन भन्दा बढी कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ। आर्थिक स्रोत एवं आयमूलक कार्यमा महिलाहरूको सहभागिता हुन नसक्दा महिलाहरू पछाडि पर्ने गरेको महिलाहरूले बताएका छन्। हिमालय ग्रामीण प्राकृतिक स्रोत व्यवस्थापन महिला समूह हिमबन्ती नेपालले मंगलबार कावसुतीमा सरोकारवालाहरूसँग गरेको परामर्श कार्यक्रममा यस्तो बताएका हुन्। पछाडि पारिएका महिलाहरूको सञ्जालको नेतृत्व क्षमता विकास परियोजना कार्यक्रममा तालिमकी प्रशिक्षक पुनम नगरकोटीले महिलाहरूको आयमूलक कार्यमा न्यून सहभागिता, स्थानीय स्तरको महिलाहरूको बजेट महिलाकै शीर्षकमा खर्च हुन नसक्दा महिलाहरू सदियौंदेखि पछि पर्दै आएको बताउनु भएको छ। महिलाको मुद्दा, शिक्षा, सहभागिता तथा कानुनी क्षेत्रको प्रभावको बारेमा उल्लेखनीय बहस र अनुसन्धान गर्न नसक्दा महिलाहरू पछि पर्ने गरेको कार्यक्रममा सहभागी महिलाहरू बताउँछन्। राजनीतिमा हुने पैसाको चलखेल रोक्न नसक्दा र महिलाहरूको नाममा सम्पत्ति नहुँदा महिलाहरू राजनीतिमा प्रवेश गर्न नसकेको देवचुली नगरपालिका वडा नम्बर 12 की जनप्रतिनिधि सीता भूषालले बताउनुभयो। महिलाहरू महिलाकै कारणले समाजमा पछि पर्ने गरेको प्रशिक्षणमा सहभागी महिलाहरूले बताएका छन्। कार्यक्रममा उपस्थित महिलाहरूले समाजमा हुने राजनैतिक कुरीति एवं पैसाको चलखेललाई रोकी महिलालाई राजनैतिक स्तरमा प्रेरित गर्न महिलाहरूले मिडियाकर्मी समक्ष आग्रह समेत गरेका थिए। बुद्धदर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम। विश्रामपूर्व हेडलाइन्स एकपटक। नेपालको संविधान घोषणा भएको दोस्रो वार्षिक दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। नवलपरासी र चितवनमा पनि संविधानका नारासहित र्याली प्रदर्शनी। कावसोतीमा लागू औषध दुर्व्यसनी तथा HIV AIDS सम्बन्धी सचेतनामूलक अभिमुखीकरण तालिम सम्पन्न। दुर्व्यसनीमा फस्नुको कारण, असर र नियन्त्रणका बारेमा जानकारी गराइयो। नवलपरासी गैँडाकोटको ऐतिहासिक अमरापुरी महोत्सव मंगलबारबाट सुरु भयो। मुख्य आकर्षणमा 9 फिट अग्लो दुर्गाको मूर्ति। आयमूलक कार्यमा महिलाहरूको सहभागिता हुन नसक्दा महिलाहरू पछाडि पर्ने गरेको एक कार्यक्रमका सहभागीहरूको भनाई। राजनीतिमा हुने पैसाको चलखेल रोक्न नसक्दा महिलाहरू राजनीतिमा प्रवेश गर्न नसकेको गुनासो। र इराकको पश्चिमी क्षेत्रमा भएको हवाई आक्रमणमा परी 306 जना अतिवादी इस्लामिक लडाकु मारिए।
निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाई पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा। हामी तपाईलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, काउसोती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
ओरिजिनल मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
कि भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर।
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने।
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
Phone 078541030।
Email sitararesort@gmail.com।
Director
Adarsh Shrestha 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
अब बाँकी न्युज। सिंचाई मन्त्री सञ्जय कुमार गौतमले कृषिको उत्पादनलाई वृद्धि गरेर आत्मनिर्भरसँगै स्वरोजगार प्रदान गरिने बताएका छन्। भरतपुर विमानस्थलमा मंगलबार संचारकर्मीसँग कुरा गर्दै गौतमले नीतिगत रूपमा राज्य चुकेका कारण कृषिमा आत्मनिर्भर हुन नसकेको बताए। उनले कृषि प्रणालीमा नीतिगत रूपले सुधार नगरेसम्म सोचे अनुरूप प्रगति गर्न नसकिने धारणा व्यक्त गरे। मन्त्री गौतमले कृषिमा आत्मनिर्भर बढाउन प्रविधिको विकास र आधुनिक कृषि प्रणालीको विकास गर्ने बताए। कृषिलाई आधुनिकीकरण गर्न नसक्दा लाखौं युवाहरू विदेश जान बाध्य भएको उनको भनाइ छ। हामी अझै पनि परम्परागत कृषि प्रणालीमा आधारित छौं। गौतमले भने, आत्मनिर्भर बन्न आधुनिक कृषि प्रणालीमा जानुको विकल्प छैन। देशमा कृषि उत्पादनलाई वृद्धि गरेर रोजगारको अवसर सृजना गर्नेतर्फ आफूले ध्यान केन्द्रित गरेको गौतमले बताए। अर्को प्रसंगमा मन्त्री गौतमले स्थानीय तहका संरचना निर्माण र कर्मचारी व्यवस्थापन नभएसम्म तीव्र विकास गर्न नसकिने बताए। उनले राष्ट्रिय गौरवका सिंचाई योजनाहरूलाई विशेष प्राथमिकतामा राखेर सरकारले काम गरिरहेको दावी गरे। मंगलबार सम्पन्न तेस्रो चरणको स्थानीय तह निर्वाचनको मतगणना बुधबार बिहानैदेखि सुरु भएको छ। प्रदेश नम्बर 2 का 8 जिल्लाका 136 स्थानीय तहमा भएको निर्वाचनको मतगणनाका क्रममा कतिपय स्थानमा विभिन्न दलका उम्मेद्वारहरू सर्वसम्मत निर्वाचित बनेका छन् भने कतिपय स्थानमा झडप समेत भएर मतगणना स्थगित भएका थिए। कडा निगरानीका साथ भइरहेको मतगणनाका क्रममा सर्लाहीमा नेपाली कांग्रेस र राजपा नेपालका कार्यकर्ता बीच विवाद भएपछि सर्लाहीको बलरा नगरपालिकामा मतगणना रोकिएको थियो। सर्लाहीका प्रमुख जिल्ला अधिकारी प्रदीप राज कण्डेलका अनुसार गणनाका क्रममा कांग्रेस र राजपाका कार्यकर्ता बीच विवाद भएपछि मतदान रोकिएको हो। 2 नम्बर प्रदेशमा 1 महानगर, 3 उपमहानगर, 73 नगरपालिका र 59 गाउँपालिका छन्। 6627 पदका लागि 37,236 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। 2 नम्बर प्रदेशमा 26,64,950 मतदाता रहेका छन्। निर्वाचन आयोगले सरकार विस्तारको निर्णय सच्याउन सरकारसँग आग्रह गरेको छ। निर्वाचन आचार संहिता जारी भइसकेपछि दुईजना राज्य मन्त्री थप गरेको भन्दै निर्वाचन आयोगले निर्णय सच्याउन आग्रह गरेको हो। आचार संहिता जारी भइसकेपछि भएको सरकारको मन्त्री परिषद विस्तार गर्ने निर्णयबाट निर्वाचनको स्वच्छता, मर्यादा र स्वच्छ प्रतिस्पर्धा कुण्ठित हुने, राज्यका संवैधानिक निकायहरूबीच संवैधानिक दायित्व बमोजिमका शक्ति सन्तुलन तथा पृथकीकरणको सिद्धान्तको अवमूल्यन हुने र निर्वाचन आचार संहिता प्रतिकूल समेत हुने भएकाले मन्त्री परिषद विस्तार गर्ने निर्णय अविलम्ब सच्याउन आयोग सरकारसँग आग्रह गर्दछ। निर्वाचन आयोगका प्रवक्ता नवराज ढकालले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सोमबार मात्रै 2 राज्य मन्त्री थप गरेका थिए। यसअघि भदौ 26 गते पनि आयोगले मन्त्री परिषद विस्तारको कार्यले स्वच्छ, स्वतन्त्र र निष्पक्ष निर्वाचनमा असर पर्न सक्ने हुँदा यस किसिमका कार्य नगर्न नगराउन सरकारलाई आग्रह गरिएको थियो। मगर भाषाका आदिकवि सुबेदार रेखबहादुर सारू मगरको नाममा स्थापित मगर आदिकवि सुबेदार रेखबहादुर सारू मगर स्मृति साहित्य पुरस्कार 2074बाट मगर भाषाका अग्रज साहित्यकार एवं भाषाविद लोकबहादुर थापा मगर झुसिया मगर सम्मानित हुनुभएको छ। आदिकवि रेखबहादुरको 74औं जन्म जयन्तीका अवसरमा नेपाल मगर लेखक संघ गण्डकी अञ्चल समितिद्वारा गत बुधबार तनहुको दमौलीमा आयोजित कार्यक्रममा साहित्यकार झुसिया मगरलाई सो पुरस्कारबाट सम्मान गरिएको हो। साहित्यकार झुसिया मगरलाई पुरस्कार राशि 5000 रुपियाँ सहित दोसल्ला र सम्मान पत्रले सम्मान गरिएको थियो। सम्मान गर्दै पूर्व विज्ञान तथा प्रविधि मन्त्री एवं सांसद शिवलाल थापा मगरले मगर भाषा हराए मगर जातिको अस्तित्व नै हराउने बताउनुभयो। मगर भाषा हराए मगरहरू पनि हराउने छन्, मगर भाषाका अग्रज साहित्यकार समेत रहेका थापा मगरले भन्नुभयो, आज मगर भाषा असुरक्षित अवस्थामा छ, यो निकै चिन्ताको विषय हो। मगर भाषामा साहित्यको विकास हुनु अति जरुरी रहेको भन्दै उहाँले मगरात क्षेत्रका स्थानीय तह मार्फत मगर भाषालाई हरेक कामकाजमा प्रयोग गर्ने वातावरण बनाउनु पर्ने बताउनुभयो। कुनै पनि भाषा जति बाँड्यो उति बढ्ने उहाँको भनाइ थियो। अब जनताको विचार। अधिकांश क्षेत्रहरूमा अझै पनि पुरुषवादी सोचका कारण महिलाहरू पछाडि परिरहेको अवस्था छ। यस्ता रूढिवादी परम्परालाई हटाई महिलाहरूलाई अग्रसर गराउनका लागि आजभोलि विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूले विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गर्दै आएका छन्। यस्तै पछाडि परेका महिलाहरूले पनि सरकारसँग विभिन्न मागहरू गरेका छन्। यसैबीच आज हामीले पछाडि पारिएका महिलाहरूको नेतृत्व विकासका लागि सरकारले कस्तो भूमिका खेल्नु पर्ला भनेर केही महिलाहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
मेरो नाम इन्दिरा वाग्ले, म यो सञ्जालभित्र छु। म पनि यसमा सरकारले कस्तो पहल गरिदिए हुन्थ्यो भनेको अहिले स्थानीय स्तरमा अब जुन चुनाव भयो त्यसमा अब मेरै भन्नु पर्दाखेरिमा पनि अलिकति आर्थिक को कारणले गर्दाखेरि म आफै नै चुनावमा लड्न सकिनँ। त्यही भएर अलिकति आर्थिक विकासमा अलिकति बढी जोड दिए हुन्थ्यो भन्ने मेरो।
अलिकति मेरो नाम भूमिसरा आले मगर हो। महिला पछाडि परेका वर्गहरूलाई एक हिसाबले पछाडि परेका वर्गहरू विपन्न हुन्छन् हैन, अनि उनीहरूलाई त अलिकति सिपहरूको, ज्ञान सिपहरूको अलिकति आवश्यकता हुन्छ। त्यो कारण गर्दाखेरि उनीहरूलाई अगाडि लानको लागि ज्ञान सिप विकास सँगसँगै उनीहरूलाई आर्थिक पाटोसँग पनि जोडिएको हुनाले उनीहरूले व्यवसाय गराउँदै लानलाई सिपकै आवश्यकता पर्ने हुँदाखेरि सरकारले चाहिँ अलिकति सिप विकास अनि यो आय आर्जनको पाटोलाई लिएर अगाडि बढाइदिए हुन्थ्यो।
शोभा मल्ल, घर मेरो सरकारले जुन यो राजनीति तहमा जुन चुनाव लडेको बेलामा चाहिँ यो जुन पैसाले किन्ने बाटो नगरेमा महिला पक्कै पनि अगाडि सर्न सक्छ, किनभने आर्थिक बाटोमा पनि महिला कमजोरी हुन्छ। जुन कि त्यो महिलाको नाममा जग्गा जमिन केही पनि हुँदैन, श्रीमानको नाममा भएको कारणले पनि उसले त्यो बेचबिखन गरेर चाहिँ राजनीतिमा लड्न सक्ने क्षमता चाहिँ महिलामा हुँदैन। र जुन यो जुन माथिल्लो निकायबाट नै यो चाहिँ जुन यो चुनावको माहौलको बेलामा चाहिँ यो पैसाले किन्ने, पैसाको बिटो फाल्ने काम रोकिदियो भने पक्कै पनि हाम्रा यो पछाडि परेका दिदीबहिनीहरू पक्कै पनि अगाडि सरेर चाहिँ माथिल्लो निकायमा पुग्न सक्छ जस्तो मलाई लाग्छ।
सरकारले यो पछाडि परेको महिलाहरूको लागि एकदम राम्रो पहल गरिदिन अनि नेतृत्व विकास तालिम त भइसक्यो, अब आफ्नो आय आर्जनको लागि तालिम गरेर सिपमूलक तालिम चलाइदियो भने महिलाहरू पछाडि परेको अलिकति अगाडि आएर आफ्नो खुट्टामा उभिन सकिन्छ।
अब अन्तर्राष्ट्रिय न्युज। इराकको पश्चिमी क्षेत्रमा भएको हवाई आक्रमणमा परी 306 जना अतिवादी इस्लामिक लडाकु मारिएका छन्। लडाकुहरूलाई लक्षित गरी भएको आक्रमणका कारण उनीहरू बस्ने आश्रयस्थलहरू ध्वस्त भएको इराकी सेनाले आइतबार जनाएको छ। जेठ लडाकु विमान मार्फत यही सेप्टेम्बर 11 देखि 16 सम्म आइएसको मुख्यालय र त्यस वरपर आक्रमण भएको हो। अकासात, आना, अल क्विम लगायत अनबार प्रदेशका विभिन्न ठाउँहरूमा आक्रमण भएको गुप्तचर संचार अधिकृतले वक्तव्यमा भनेका छन्। हवाई आक्रमण अकासात क्षेत्रमा 19 जना IS लडाकुहरूलाई लक्षित गरेर गरिएको थियो। 4 जना आतंकवादी नेता सहित 120 जना लडाकुहरू मारिएको वक्तव्यमा जनाइएको छ। मायाडिन क्षेत्रका 6 जनालाई पनि लक्षित गरेर हवाई आक्रमण गरिएको थियो, जहाँ रहेका दर्जनौं लडाकुहरू मारिएका छन् भने 3वटा सवारी साधन पनि ध्वस्त भएका छन्। अब खेल न्युज। आईसीसी विश्व क्रिकेट लीग च्याम्पियनसिपको तयारीका लागि भारतमा रहेको नेपाली टोलीले अभ्यास खेलमा भारतको डिन्डिगुल ड्रागन्सलाई पराजित गरेको छ। मंगलबार भएको अभ्यास खेलमा नेपालले डिन्डिगुललाई 153 रनले हराएको हो। टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 8 विकेटको क्षतिमा 216 रन बनाएको थियो। नेपालका लागि सोमपाल कामीले 66 रन बनाए भने बसन्त रेग्मीले not out 56 run बनाए। सोमपाल र बसन्तले शतकीय पारी खेलेका थिए। ज्ञानेन्द्र मल्लले 39, सागर पुनले 15, शरद भेसवाखरले 1, आरिफ शेखले 21, सन्दीप लामिछानेले 1 रन बनाए। कप्तान पारस खड्का भने 0 रनमै आउट भए। 217 रनको लक्ष्य पछ्याएको डिन्डिगुलले 35 ओभर 3 बलमा 63 रन मात्र बनाउन सक्यो। सागर पुनले 3 तथा ललित भण्डारी र सुशील कण्डेलले समान 2 विकेट लिए। आईसीसी विश्व क्रिकेट लीग अन्तर्गत आउँदो असोज 27 र 29 गते नेपालले हङकङसँग खेल्दैछ। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। नेपालको संविधान घोषणा भएको दोस्रो वार्षिक दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। नवलपरासी र चितवनमा पनि संविधानका नारासहित र्याली प्रदर्शनी। कावासोतीमा लागू औषध दुर्व्यसनी तथा HIV AIDS सम्बन्धी सचेतनामूलक अभिमुखीकरण तालिम सम्पन्न। दुर्व्यसनीमा फस्नुको कारण, असर र नियन्त्रणका बारेमा जानकारी गराइयो। नवलपरासी गैंडाकोटको ऐतिहासिक अमरापुरी महोत्सव मंगलबारबाट सुरु भयो। मुख्य आकर्षणमा 9 फिट अग्लो दुर्गाको मूर्ति। आयमूलक कार्यमा महिलाहरूको सहभागिता हुन नसक्दा महिलाहरू पछाडि पर्ने गरेको एक कार्यक्रमका सहभागीहरूको भनाई। राजनीतिमा हुने पैसाको चलखेल रोक्न नसक्दा महिलाहरू राजनीतिमा प्रवेश गर्न नसकेको गुनासो। र इराकको पश्चिमी क्षेत्रमा भएको हवाई आक्रमणमा परी 306 जना अतिवादी इस्लामिक लडाकु मारिए। हवस् त, बुद्धदर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।